26मा फेरि चुनाव छ, त्यसपछि अब डिलिमिटेसनको कुराहरू पनि छ, तर अहिलेसम्म पहाड मौन छ यो विषयलाई लिएर, जबकि 42 वटा आसनलाई बढाएर 80 वटा बनाउने हल्लाहरू पनि चलिरहेको छ होइन?
हजुर। पुनः सीमाङ्कनमा त हाम्रो त झन् जटिल स्थिति हो।
जटिल स्थिति।
हामी त झन् उता चोपडासम्म पुग्नुपर्छ, इस्लामपुर चोपडासम्म हामी पुग्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो पुरानो मालमाटीले हाम्रो छोडिएको भूभागहरू, नयाँ गाभिएको भूभागहरूलाई कसलाई छोड्नु कसलाई गाभ्नु र हाम्रो
गोर्खा बहुल क्षेत्रलाई छुट्याएर अन्य समुदाय बहुल भएको क्षेत्रलाई गाँसिदिए। त्यसपछि
दार्जिलिङै हुनुपर्छ भन्ने पनि छैन। मेरो त कुनै पनि ठाउँमा गोर्खाल्यान्ड हुनुपर्छ। किन गोर्खाल्यान्ड हामीले मागेको, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पोइन्ट अफ भ्यूमा गोर्खाल्यान्ड मागेको चाहिँ चिनारी र राजनीतिक सुरक्षाको कुरा हो, विकासको कुराहरू होइन क्या।
गोर्खाल्यान्ड यदि सबैले चाहिएको हो भने होइन, जातीय चिन्हारी जुन चाहिँ समस्या छ यसले गोर्खाल्यान्डले समाधान गर्छ भनेदेखि देशभरि बस्ने गोर्खाहरूको होइन, यसको पहल चाहिँ किन दार्जिलिङले मात्र गर्ने, किन देशभरिकै गोर्खाहरूले नगर्ने?
यो आन्दोलनलाई हामीलाई गोर्खाल्यान्ड चाहिन्छ, हामीलाई चिनारी चाहिन्छ, हामीलाई राजनीतिक सुरक्षा चाहिन्छ भनेर त्यहाँबाट आवाज बुलन्द भएन। उहाँहरूले हामीले सहयोग गऱ्यौँ त भन्नुहुन्छ, तर हामीले चाहिँ एक्टिभिस्ट समूहले चाहिँ कसरी परिभाषित गरेको छौँ भन्दाखेरि चाहिँ सहयोग चाहिँ अरूको मुद्दालाई गरिन्छ, आफ्नो मुद्दालाई चाहिँ आफै अगाडि आउनुपर्छ, आफ्नो मुद्दालाई सहभागिता हुनुपर्छ।
अलरेडी मञ्च बनिएको छ नि त होइन, पहाडका विपक्षी दलहरूले यसमा आफ्नो सहयोग दिनुपर्ने हो, तर पनि कसैबाट हजुरहरूले यसरी सहयोग पाउनु भइरहेको छैन।
हजुर।
के उनीहरूले चाहिँ तपाईँहरूलाई विश्वास गर्न नसकिरहेको हो?
जसले प्रतिक्रिया मात्रै गर्छ, प्रतिक्रिया, म त उनीहरूलाई प्रतिक्रियावादी भन्छु, पूर्ण रूपमा उनीहरू प्रतिक्रियावादी हो, एउटा सिन्का भाँचेको छैन।
नमस्कार दर्शकवृन्द, म बबिता मादेल आउटलुक दार्जिलिङ हेरेर बसिरहनुभएका सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। दर्शकवृन्द, यहाँहरूले मसँग देखिरहनु भएको छ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको संयोजक किशोर प्रधानज्यूलाई। दर्शकवृन्द, आगामी 13 अनि 14 तारिकको दिन राजधानी दिल्लीमा एक्टिभिस्ट समूहको धरना कार्यक्रम रहेको छ र यसैलाई मध्यनजरमा राखेर हामी यहाँसँग केही कुराकानीहरू गर्न गइरहेका छौँ। स्वागत छ हजुरहरूलाई यस कार्यक्रममा। नमस्कार दाजु, हजुरलाई स्वागत छ।
नमस्कार, एकदम धेरै धेरै धन्यवाद। आउटलुक हेरिरहनु भएको सम्पूर्णलाई गोर्खाल्यान्ड एक्टिभिस्ट समूह पक्षबाट हामी गोर्खे अभिवादन गर्न चाहन्छौँ।
13 र 14 हजुरहरूको कार्यक्रम तयारी कस्तो चल्दैछ?
हजुर। तयारी हाम्रो त्यस्तो युद्धस्तर पनि भन्नु मिल्दैन, सामान्य भन्नु मिल्दैन। हामीले हाम्रो यो दिल्लीको कार्यक्रम हामीले प्रत्येक संसदको सत्र चलेको समय हामी जान्छौँ हामी भनेर भनेको छौँ र योपालिमा हामी जाँदैछौँ। त्यसमा अब तीन हिसाबले हाम्रो कार्यक्रम हामीले हेरेको छौँ। एउटा, यो संसदको सत्र अवधि गोर्खाल्यान्डको सङ्घर्ष अथवा गोर्खाल्यान्डलाई हामी कति प्रचारमा फेरि ल्याउन सक्छौँ। दोस्रो, यो सङ्घर्ष यो संसदको शीतकालीन सत्र चलेको बेलामा हामी दिल्ली पुग्दाखेरि, दिल्ली त अब भारतको राजधानी भयो, दिल्ली पुग्दाखेरि भारतीय गोर्खाहरूलाई हामी कतिको के तरङ्ग दिन सक्छौँ है, यो एउटा कुरा छ। त्यहाँबाट यो सफल पार्नुको निम्ति अब हाम्रोमा जुन प्रकारको अब एउटा विशेष गरिकन अब प्र्याक्टिकली हामी काम गर्ने मान्छे हौँ, हामी भौतिक रूपमा त हामी खटिरहेका छौँ, तर अब आर्थिक रूपमा हामीले भन्नुपर्दाखेरि चाहिँ मान्छेकोमा अब स्वेच्छाको सहभागिता नै हामी स्वीकार गर्छौँ। हामीले सुरुदेखि नै भनेको छौँ अनि त्यही प्रकारले हामी काम गरिरहेको छौँ। मोटामोटी अहिलेसम्म 50%, टोटल खर्चको 50% चाहिँ हाम्रो क्राउड फन्डिङको हिसाबमा हाम्रोमा जम्मा भइसकेको, सहभागिता भइसकेको छ। अनि यो अवधिमा हामीले हाम्रो सांसदसँग पनि हामीले पत्राचार गरिसकेका छौँ है, उहाँसँग पनि हामीले पत्राचार गरिसकेका छौँ कि दिल्लीमा हामी आउँदैछौँ र कतिवटा कुरोहरू तपाईँसँग हामी बात गर्न चाहन्छौँ भनेर हामीले भनिसकेका छौँ।
यहाँहरूले जन आह्वान पनि गर्नुभएको थियो होइन, पार्टीहरूलाई पनि हजुरहरूले यस विषयमा के सरसल्लाह सुझाव अथवा भनौँ सहयोग, जन समावेशको लागि सहयोग माग्नु भएको थियो,
हजुर हजुर हजुर, हामीले तपाईँको यसपालि राजनीतिक दलहरू अनि जनप्रतिनिधिहरूलाई चाहिँ हामीले आह्वान मात्रै गऱ्यौँ है, किनभने उहाँहरूको पनि जिम्मेवारी हो है।
आह्वान गर्नुभयो।
किनभने पटक पटक केन्द्र सरकारसँग कोही बेला एउटा दल, कोही बेला अर्को दल, अनि सत्तामा भएको दलका सांसदलाई पनि उहाँहरूले नै निर्वाचित गरेर पठाउनु भएको, अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको हाम्रोमा भन्दा बढी दायित्व हो। तर उहाँहरूले गरेन भनेर हामी पनि चुप लागेर बस्न सक्दैनौँ।
हामीले गर्दाखेरि हामीले उहाँहरूलाई आह्वान गरिसकेका छौँ।
अच्छा, सबै दलहरूलाई नै गर्नुभयो हजुरहरूले?
हामीले अब सबैलाई गरेको छौँ। अब जब जस्तो कि अब जसले गोर्खाल्यान्डको सङ्घर्षसँग आफूलाई जोडेर राखेको छ उहाँहरूलाई हामीले गरेका छौँ। तर अहिलेसम्म त्यस्तो एकै ठाउँबाट पनि प्रतिक्रिया आएको छैन।
प्रतिक्रियामा आएको छैन। अच्छा, सङ्घ सङ्गठनहरूबाट के कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
सङ्घ सङ्गठनहरूबाट अब हामीले सङ्घ सङ्गठनको पक्षबाट हाम्रा ज्ञान है, ज्ञान सङ्गठनबाट वीरेन्द्र रसाइली, अधिवक्ता वीरेन्द्र रसाइली भाइको पक्षबाट एउटा हामीले प्रेस सञ्जालमा पायौँ है। टेलिफोनिक बात पनि हाम्रो हुँदैछ है उहाँको सदस्यहरूसँग, र उहाँहरू पनि पुग्ने हामीले उहाँहरूले हामीलाई प्रतिबद्धता जनाउनु भयो। अनि अर्को चाहिँ जुन सङ्गठनसँग हाम्रो त्यो जाना पहिचान पनि थिएन, बातचित पनि थिएन। कालिम्पोङको प्रेस हेरिसकेपछि उहाँहरू उत्साहित भएर चाहिँ उहाँहरू इमर्जेन्सी मिटिङ कल गर्नुभयो अरे र भोलिपल्ट मलाई फोन गर्नुभयो, हामी पनि पुग्छौँ दिल्ली, हामी पनि सहभागिता जनाउँछौँ।
अच्छा, कसले चाहिँ?
उहाँहरू चाहिँ विश्वकर्मा शिल्पकार समूह भन्ने रहेछ, एउटा सङ्गठनै रहेछ, विश्वकर्मा शिल्पकार सङ्गठन रहेछ। र हामीले पाएको जानकारी अनुसार उहाँहरूको टिकट पनि भइसक्यो उहाँ पुग्ने। अनि अर्को चाहिँ नेप इन्डिया फाउन्डेसन बेङ्गलोर बाट पनि 6देखि 8जना कार्यकर्ताहरू सहभागिता जनाउने। अहिलेसम्म चाहिँ 3टा यो सङ्गठनहरू, अराजनीतिक सङ्गठनहरू चाहिँ यो हाम्रो कार्यक्रममा सहभागिता जनाउनु हुँदैछ। अनि फर्स्ट टाइम हो यसरी अफिसियली उहाँहरू सहभागिता जनाउनु हुने। अनि दिल्ली बेस जति पनि हाम्रो त्यहाँका अर्गनाइजेसनहरू छ, त्यो दिल्ली बेस अर्गनाइजेसनसँग हाम्रा त्यो जिम्मेवारीमा लिनुहुने हाम्रा विक्रम छेत्री र शीतल सुब्बा अभियन्ताहरूले चाहिँ त्यो मिलाउनु हुँदैछ, चर्चा चलिरहेको छ।
यसै त गोर्खाहरू त देशभरि नै छन् नि होइन दाजु?
हजुर
आसामतिर तपाईँको निकै राम्रो सम्बन्ध पनि छ होइन?
हजुर हजुर हजुर।
अन्य ठाउँबाट चाहिँ यो धरनाको लागि अब जनसमावेश हुने कतिको अपेक्षा छ, कति सम्भावना छ?
एउटा कुरो चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो सङ्घर्षमा मैले पहिले पनि भनेको नारी सहभागिता अनि कमान बस्ती जो चाहिँ अब बिलो प्रपर्टी लेभलको मानिसहरूको सहभागिता थियो र रहिरहेको छ। आसामको सन्दर्भमा भनौँ भने म 6 पल्ट आसाम पुगेँ, तर त्यहाँबाट अहिलेसम्म त्यस्तो सकारात्मक पहल भएको छैन। तर त्यहाँ एकजना नारी अथवा म त सम्बोधन बहिनी भन्छु, स्वेच्छाले त्यो गृहिणी बहिनीले योपालि पनि सहभागिता, आर्थिक सहभागिता जनाउनु भयो। त्यो दोस्रो पल्ट हो उहाँको। त्यसले गर्दाखेरि आसाममा त अब धेरै गोर्खाहरू, दार्जिलिङभन्दा धेरै गोर्खाहरू बस्छन्, धेरै राम्रो राम्रो सङ्गठनहरू छ त्यहाँ, एकदम सरकारको नजिकमा सङ्गठनहरू त्यहाँ सञ्चालन हुन्छ है। एक एकवटा कार्यक्रम लाखौँ करोडौँ रुपियाँ पनि खर्च गरेर कार्यक्रमहरू उहाँहरूले गरिरहेको हामी देखिरहेको छौँ है। तर दार्जिलिङ जस्तै उहाँहरू पनि आफ्नै समस्यासँग जुझिरहेको हामी देख्छौँ है। हामी अपेक्षा गरेको छौँ कि हामीले उहाँहरूलाई त्यही आग्रह गरेका थियौँ कि आसामले गोर्खाल्यान्डको आवाज आफै उठाउनुपर्छ। एकपल्ट त मैले यहाँसम्म पनि भने, कुनै पनि ठाउँमा गोर्खाल्यान्ड हुनुपर्छ पनि भने मैले, दार्जिलिङै हुनुपर्छ भन्ने पनि छैन मेरो त, कुनै पनि ठाउँमा गोर्खाल्यान्ड हुनुपर्छ। किन गोर्खाल्यान्ड हामीले मागेको, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पोइन्ट अफ भ्यूमा गोर्खाल्यान्ड मागेको चाहिँ चिन्हारी र राजनीतिक सुरक्षाको कुरा हो, विकासको कुराहरू होइन क्या। त्यसले गर्दाखेरि अनि कुनै पनि क्षेत्रको राज्यको व्यक्ति चाहिँ मुख्यमन्त्री हुनु पाउँछ, मैले आसाममै भनेको कुरा। किनभने युपीको शीला दीक्षित है, यता मध्य प्रदेश कि गुजरातको सुषमा स्वराज दिल्लीको चिफ मिनिस्टर भयो नि त होइन। त्यसो हो भने चाहिँ हाम्रो भारतको कुनै पनि ठाउँको गोर्खाहरू मध्ये एकजना मुख्यमन्त्री हुनु सक्छ भनेर एकदम ओपन मैले त्यो डिस्कस पनि राखेको थिएँ, तर त्यो कुरो अगाडि बढेन।
हजुर, कहिलेकाहीँ यहाँ पनि चर्चा हुने गर्छ, कतिले चाहिँ अब यो प्रसङ्ग उठाउँछ पनि होइन, गोर्खाल्यान्ड यदि सबैले चाहिएको भने होइन, जातीय चिन्हारी जुन चाहिँ समस्या छ यसले गोर्खाल्यान्डले समाधान गर्छ भनेदेखि देशभरि बस्ने गोर्खाहरूको होइन, यसको पहल चाहिँ किन दार्जिलिङले मात्र गर्ने, किन देशभरिकै गोर्खाहरूले नगर्ने भन्ने प्रसङ्ग पनि उठिबस्छ नि। हजुर, यस सन्दर्भमा चाहिँ हजुर के भन्नुहुन्छ?
मलाई राम्रो लागेको छ यो है। अब मैले त चाहेकै यही हो है। अब एउटा पत्रकारबाट पनि यो कुराहरू निस्किनुपर्छ, हामीले त निकालिरहेको छौँ।
गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले त प्रयास लगातार गरिरहेको छौँ है। एउटा बहिनी र मनोज बोगटीको एउटा डिस्कसनमा मैले यो कुरो पाउँदा मलाई साह्रै खुसी लागेको थियो। यही कुरो चाहिँ हामी पनि भन्न चाहन्छौँ। यो चाहिँ अहिलेसम्म चाहिँ आसामको गोर्खाहरूले यो आन्दोलनलाई हामीलाई गोर्खाल्यान्ड चाहिन्छ, हामीलाई चिन्हारी चाहिन्छ, हामीलाई राजनीतिक सुरक्षा चाहिन्छ भनेर त्यहाँबाट आवाज बुलन्द भएन। उहाँहरूले हामीले सहयोग गरौँ त भन्नुहुन्छ, तर हामीले चाहिँ एक्टिभिस्ट समूहले चाहिँ कसरी परिभाषित गरेको छौँ भन्दाखेरि चाहिँ सहयोग चाहिँ अरूको मुद्दालाई गरिन्छ, आफ्नो मुद्दालाई चाहिँ आफै अगाडि आउनुपर्छ, आफ्नो मुद्दालाई सहभागिता हुनुपर्छ।
आसाममा अलिक धेर गोर्खाहरू छ, तर गोर्खा त देशभरि नै छ नि त, होइन? हजुर, आन्दोलनै गर्न नसके पनि पहलमा सहभागिता दिन त सकिन्छ नि त।
एक्ज्याक्टली जस्तो म देहरादुन पनि पुगेँ। अब अचम्मै कुरो, म वाट्सएपमा पनि दुई तिनवटा वाट्सएप ग्रुपमा छु, इन्टरनेसनल वाट्सएप ग्रुप पनि छ है हाम्रो गोर्खाको, हो, गोर्खा इन्टरनेसनल भन्ने छ, हाम्रो गोर्खाको बिहाको वाट्सएप ग्रुपहरू पनि छ, थुप्रै वाट्सएप ग्रुपहरू छ क्या।
अच्छा, हजुर,
तर त्यो वाट्सएप ग्रुपमा 10% पनि जातीय चिन्हारीको सवालको चर्चा हुँदैन। एकदम मैले देखेको कुरा हो यो है। अब तपाईँको मलाई आसामको धेरै राज्यको गोर्खाहरूसँग मेरो परिचय छ होइन, तर उता पक्षबाट चाहिँ के हुँदैछ भन्ने कहिले पनि सवाल हुँदैन। किनभने अहिले त सोसियल के अरे यो सञ्जालको जमानामा त कहाँ के हुँदैछ सबै थाहा छ नि त होइन। उहाँ हुँदैछ भनेपछि हामीलाई थाहा छ भने यहाँ भएको उहाँहरूलाई पनि थाहा छ, तर उहाँहरू चाहिँ किन अगाडि आउनु सक्दैन, के बाध्यता छ भनेर मैले विश्लेषण गर्दाखेरि चाहिँ यस्तो पाएँ मैले कि यो सङ्घर्ष पनि काहीँ न काहीँ वर्गीय चेतनाको कारणले हुँदैछ है, वर्गीय विचारधाराको कारणले हुँदैछ।
अच्छा,
दार्जिलिङ होस्, भारतको कुनै पनि राज्यमा बस्ने प्रथम श्रेणीको गोर्खाहरूलाई गोर्खाल्यान्डको आवश्यकता छैन। उनीहरू त्यहाँको सत्ता र त्यहाँको सरकारसँग मिलेर बसिरहेको छ। उनीहरूले आवाज उठाउने बित्तिकै त्यहाँको सत्ता र त्यहाँको सरकारसँग द्वन्द्व हुन्छ, त्यसले गर्दा उनीहरूलाई आवश्यक छैन। तर उनीहरूले त्यहाँको स्थानीय गोर्खाहरूलाई चाहिँ फेरि शासन गरेर बस्नु खोजिरहेको छ, शासन गरिरहेको छ। चाहे त्यो नागाल्यान्ड होस्, चाहे आसाम होस्, मणिपुर होस्, त्रिपुरा होस्, तपाईँको के अरे तपाईँको उत्तराञ्चल होस्, चाहे त्यो दार्जिलिङै हो किन नहोस्, त्यहाँको बडे बडे सङ्गठनहरूले चाहिँ त्यहाँको स्थानीय गोर्खाहरूलाई चाहिँ सरकारसँग मिलेर शासन गरिरहेको छ।
अच्छा, अच्छा,
त्यसले गर्दा उनीहरू चाहिँ उच्च स्तरमा छ, उनीहरूलाई आवश्यकता छैन।
आवश्यकता छैन।
तर अब अहिलेसम्म गोर्खाल्यान्डको सङ्घर्षलाई मैले व्यक्तिगत
जसलाई आवश्यकता छ उनीहरूले चाहिँ उठाउन सकिरहेको छैन, उनीहरूकोमा त्यो क्षमता छैन, धेरै कुराको कमी कमजोरीको कारण।
एक्ज्याक्टली जसलाई आवश्यक छ उनीहरू चाहिँ यो सङ्घर्षको निम्ति प्राण पनि दिइरहेको छ होइन, जेल पनि खटिरहेको छ, भोक भोकै पनि हिँडिरहेको छ, कुटाइ पनि खाइरहेछ, सबै कुरो चाहिँ ती समूहले गरिरहेछ जो चाहिँ निम्न मध्यम वर्गीय अथवा श्रमजीवी उनीहरूले मात्रै गरिरहेको छ। त्यसले गर्दाखेरि अहिले पनि हेर्नुहोस् न, तपाईँको यो गोर्खाल्यान्डको सङ्घर्षमा हजारौँजनाभन्दा बेसी शहादत हाम्रो गोर्खाले भइसकेपछि यो दार्जिलिङको चार पाँचवटा राजनीतिक पार्टीहरूले बीजेपीले केही दिएन भनेर पनि फेरि बीजेपीलाई समर्थन गर्दाखेरि कुनै त्यो शिक्षितहरू, त्यो बौद्धिक तहका व्यक्तिहरू आफूले आफूलाई म गोर्खाको एउटा आइकोन भन्नेहरूले त प्रश्न गरेन नि, प्रश्न पनि गरेन, अनि उनीहरूले त्यो पाल्टो बाटो पनि देखाएन क्या। अब अहिले हेर्नुहोस्, हामी एक्टिभिस्ट समूहले हामी त सुरुदेखि भनेको छौँ क्राउड फन्डिङमा काम गर्छौँ, हामीलाई क्राउड फन्डिङ भएन हामी काम गर्दैनौँ, हामीलाई के ठेका त होइन नि त्यो त होइन। त्यसो हुँदाखेरि क्राउड फन्डिङमा पनि तपाईँलाई मैले स्पष्ट जनता सबैले हेर्नु हुँदैछ, हेर्नुहोस् है तपाईँहरूले, यो चाहिँ कस्तो स्थिति छ भन्दाखेरि चाहिँ 80% चाहिँ हाम्रो क्राउड फन्डिङ चाहिँ वर्किङ क्लासबाट हुँदैछ। 80% क्राउड फन्डिङ चाहिँ हाम्रो वर्किङ क्लासबाट हुँदैछ, उच्च वर्गकोहरूबाट चाहिँ त्यो छैन। वर्गीय अवधारणा क्या अब हामीलाई के चाहिन्छ र यो हामी त सम्पन्न छौँ भन्ने मानसिकताहरू बोकेकाहरू हाम्रो उच्च वर्गमा बस्नेहरूले चाहिँ यस्तो प्रकारले यो आन्दोलनलाई हेरिरहेछ।
हजुर, अच्छा, अच्छा। वास्तवमा भन्नु हो भनेदेखि भाजपालाई जिताउन जुन जुन दलहरूले होइन पहाडबाट सहयोग गरेको थियो, चाप दिनुपर्ने त ती दलहरूको कार्य हो। यद्यपि तपाईँहरूले अब यसरी पहल गरिरहनु भएको छ, एउटा अलरेडी मञ्च बनिएको छ नि त होइन, पहाडका विपक्षी दलहरूले यसमा आफ्नो सहयोग दिनुपर्ने हो, तर पनि कसैबाट हजुरहरूले यसरी सहयोग पाउनु भइरहेको छैन।
हजुर,
के उनीहरूले चाहिँ तपाईँहरूलाई विश्वास गर्नु नसकिरहेको हो?
विश्वास सबैले गरेको छ हामीलाई।
सहयोग किन पाइरहनु भएको छैन?
हामीसँग कसैको तपाईँको व्यक्तिगत नराम्रो केही छैन। हामी अब यसलाई चाहिँ कसरी हेर्छौँ भने हामी नीतिगत हिसाबमा हाम्रो भिन्नता छ। अब हाम्रो काम गराइ भनेको चाहिँ उहाँहरूभन्दा एकदमै अलग काम गराइ हो, एकदमै अलग काम गराइ हो। त्यसले गर्दा यो काम गराइ मन नपरेर हो कि नत्र भने व्यक्तिगत हिसाबमा मसँग त सबै राजनीतिक दलको लिडर्सहरूको राम्रै छ, नराम्रो केही छैन। तर अब हाम्रो जुन विचारधाराले उहाँहरूलाई प्रब्लम हुँदैछ कि त्यो पनि हुनसक्छ होइन।
अच्छा अच्छा।
अब जुन तपाईँले भन्नुभयो, हामी जब 21मा हामीले यो सङ्गठन समूह हामीले सुरु गरे, सुरुदेखि नै हामीले सङ्कल्प पत्र पुरा गर भनेर 2021को 5 तारिक र 7 तारिक दिल्लीमा धरना गरेको हामीले होइन। त्यो सङ्कल्प 2019को सङ्कल्प पुरा गर भनेर त्यहाँबाट सुरु गरेको हामीले। त्यहाँबाट यतापट्टि यता हाम्रो भाजपाको गठबन्धन दलहरू एकाअर्कामा नमिले तापनि जब चुनावको मुखमा चाहिँ मिलिहाल्नुहुन्छ क्या, फेरि फुट्छ, फेरि चुनावको मुखमा मिलिहाल्नुपर्छ क्या। त्यसले गर्दाखेरि भाजपामा चाहिँ कस्तो खालको चाहिँ त्यो चुम्बक छ क्या, अब त्यो शक्तिशाली चुम्बक छ भाजपामा कि त्यो नमिल्नेहरूलाई पनि टक्क चुम्बक बस्ने बित्तिकै छटछट मिलाइदिइहाल्छ क्या। अब त्यो शक्तिशाली चुम्बक चाहिँ अब थाहा छैन के चुम्बक हो अब हामीलाई चाहिँ, तर हामीलाई लाग्छ कि त्यो चुम्बकले चाहिँ गोर्खा हितमा चाहिँ काम गरेको छैन। किन नत्र भने अहिले हामीले गर्दै गरेको काम चाहिँ उहाँहरूले गर्नुपर्ने हो।
अहिले अब तपाईँहरूको यो कार्यक्रम होइन कन्फर्म भइसकेपछि धेरै प्रतिक्रियाहरू आउने थालेको छ। कतिपयले भनिरहेका छन् कि यो चाप दिने जुन चाहिँ अब सदनमा चाप दिने कार्यक्रम चाहिँ सदनमा होइन सूची अब प्रस्तुत गरिने त्यो कार्य हुनुभन्दा अगावै यस्तो कार्यक्रम बनिनु पर्थ्यो। अब त अब सदनमा कुन कुन विधेयक पेश गरिन्छ, के के कुराहरू राखिन्छ त्यो पहिल्यै सेट भइसकेपछि अब त चाप दिएर पनि कुनै फाइदा छैन भन्नेहरू पनि छन् नि, के भन्नुहुन्छ?
यही कुरो चाहिँ उहाँहरूले बुझ्नुहुन्न क्या खासै चाहिँ। अब त्यो आन्दोलन सङ्घर्ष चाहिँ कस्तो हुनुपर्ने हो? जस्तो हामीले अस्ति दार्जिलिङ कालिम्पोङमा मैले भने पोस्टर टालेर गोर्खाल्यान्ड ल्याउँछु भनेको होइन, दिल्ली पुगेर गोर्खाल्यान्ड लिएर आउँछु भनेको पनि छैन। हामीले आज हामीलाई आर्थिक सहभागिता गर्नेहरू, हामीसँग भौतिक सङ्घर्षमा जोडिनेहरूले सँग हाम्रो एउटा मतमा हाम्रो कुरा भएको छ कि यो निभ्नु आँटेको दियोलाई चाहिँ हामीले तेल हाल्दै गर्नुपर्छ, यो मर्नु आँटेकोलाई हामीले बचाउनुपर्छ। हामीले हाम्रो जति कार्यकर्ता र हाम्रो जति शुभचिन्तक हामीसँग जोडिएको शुभचिन्तकलाई हामीले ढाडस दिएर हामी गोर्खाल्यान्ड ल्याइहाल्छु भनेर हामीले ढाडस दिएर चाहिँ हामीले उहाँहरूकोबाट सहभागिता लिएको होइनौँ। हेर्नुहोस् है, हामीलाई सहभागिता गर्नेहरूले हामीलाई विश्वास गरेको छ कि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले अहिले दिल्ली चाहिँ झोला बोकेर गएको चाहिँ हो भनेर विश्वास गरेको छैन। हामीलाई त्यो हामीसँग उनीहरूको त्यो बुझाबुझ छ। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले चाहिँ गरेको काम चाहिँ मार्नु आँटेको गोर्खाल्यान्डलाई चाहिँ बचाउनु खोज्दैछ भनेर चाहिँ हामीसँग सहमति गरेर चाहिँ हामीसँग आर्थिक सहभागिता गर्दैछ। तर जसले जिम्मेवारी नै लिँदैन, जसले प्रतिक्रिया मात्रै गर्छ, प्रतिक्रिया, म त उनीहरूलाई प्रतिक्रियावादी भन्छु, पूर्ण रूपमा उनीहरू प्रतिक्रियावादी हो, एउटा सिन्का भाँचेको छैन, उनीहरूले मात्रै यो कुरा गर्छ। नत्र भने नि त्यो खोलामा पसेपछि मात्रै थाहा हुन्छ त्यो खोलाको पानी चाहिँ तातो छ कि चिसो छ भनेर। बाहिरै बसेर चाहिँ त्यो पानी चिसो छ भनेर चाहिँ खुट्टा नाल्नेहरूले चाहिँ यस्तो प्रतिक्रिया गर्छ।
हजुर, कतिले प्रतिक्रिया गर्छन्, कति मौन बस्छन्, कतिले विरोध पनि गर्छन् होला होइन। तर जे भए पनि अब गोर्खाल्यान्डको सन्दर्भ उठ्दाखेरि त म पनि समर्थक हुँ, मुद्दाप्रति मेरो पनि माया छ भन्ने नै सबै भेटिन्छ। कमसेकम तपाईँहरूले त एउटा बाटो बनाउनु भएको छ नि त, बाटोमा हिँड्नु हुँदैछ नि त होइन। यदि मुद्दाप्रति माया छ भने त अलिकति पहल त उनीहरूको हात त अलिकति दिनु सक्नुपर्ने हो नि त, किन उनीहरू निष्क्रिय बसिरहेका छन्, के लाग्छ हजुरलाई?
यो शब्द यस्तो खालको चिज छ त, अब अनितजीले पनि मेरो त विरोध छैन भन्छ नि, हो कि भन्नु चाहिँ। अब उहाँले ममता ब्यानर्जीसँग मिलेर पनि गोर्खाल्यान्डको विरोध छैन भन्छ, अचम्मै कुरा हो नि यो त अब होइन। तर हामीलाई त्यस्तो समर्थनको आवश्यक छैन। फेरि हामी त एकदम क्रिस्टल क्लियर हो। हामी चाहिँ सङ्घर्षमा जाँदाखेरि चाहिँ होमिनुपर्छ भन्ने विचारधारा राख्नेहरू हो क्या। जाँदाखेरि चाहिँ छेउछेउ बाटो अलग अलग्गै भएर निस्किनुपर्छ भन्नेहरू होइनौँ हामी चाहिँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सङ्घर्षमा चाहिँ हामीलाई सपोर्ट नदियोस्, यो सङ्घर्षमा उसले आफ्नो सङ्घर्ष भनेर पार्टिसिपेसन गरोस्, हाम्रो बुझाइ यस्तो हो है। अब हामी अहिलेसम्म कुनै नेता, कुनै जनप्रतिनिधिसँग हामी हात फैलाएर गएनौँ, लैनौ हो, तपाईँहरूले र हाम्रो माग एउटै हो, हामीलाई दिनुहोस् न, हामी गर्दै गर्छौँ, तपाईँहरू गर्नु हुँदैन भनेर हामीले भनेको छैनौँ है। किनभने यो स्वाभिमानको सङ्घर्षमा हो भने हामी पनि स्वाभिमानी हुनु पऱ्यो नि।
अब म एउटा एमपीकोमा पैसा माग्नु जानु पर्यो, एउटा एमएलएकोमा पैसा माग्नु जानु पर्यो, एउटा नेताकोमा पैसा माग्नु, जहिले तहिले म चाहिँ अब्लिगेसनमा पर्छु क्या। त्यहाँबाट चाहिँ यो सङ्घर्ष अब्लिगेसनमा पर्ने सङ्घर्ष होइन। म किन अब्लिगेसनमा पर्छु? मैले के बिगारेको छु र? मैले गोर्खाल्यान्डको सङ्घर्षलाई अगाडि लिएर जाँदैछु भने मैले मेरो पत्नीलाई, मेरो परिवारलाई, मेरो छोराछोरीलाई उनीहरूको इच्छा पुरा नगरी नगरी म हिँड्दैछु, रिक्समा हिँड्दैछु भनेपछि मैले उनीहरूलाई हात थाप्नु त जानु भएन नि। त्यसले गर्दा स्वाभिमानको सङ्घर्ष चाहिँ गोर्खाल्यान्ड त स्वाभिमानको सङ्घर्ष हो नि त। स्वाभिमानको सङ्घर्षमा चाहिँ म चाहिँ मुसा जस्तो भएर किन अगाडि जान्छु? म त जुझेर अगाडि जान्छु नि। यो त यही कुरो चाहिँ अरू र हाम्रोमा फरक छ होइन। अब हेर्नुहोस् न, अब हामी अस्ति पनि दार्जिलिङमा कालिम्पोङमा हामीले कुराहरू भन्यौँ है। अब केन्द्रले दिन्छ भनेर चाहिँ केन्द्र काखमा बस्यो भने त च्याप्टाउँछ नि त। बिजेपीले दिन्छ भन्छ, बिजेपी काखमा गएर बस्छ। अलिकति दूरी राख्नु पऱ्यो नि त। उनीहरूले हिर्काउँदा छल्ने, ढाँट्दाखेरि उनीहरू अब सतर्क भएर अब यस्तो जग्गामा छ कि त एउटा काखमा सबैजना बस्छ, अन्त दिएन भनेर अलग अलग सल्लाह गर्ने ठाउँ पनि छ नि यहाँ त। अब त्यसले गर्दाखेरि यो तक्निकी कुराहरू चाहिँ बुझेर पनि नबुझे जस्तो भएको। अनि जनतालाई हामी यही कुराहरू बुझाउन चाहन्छौँ कि अहिले गोर्खाल्यान्डको सङ्घर्ष कति कठिनमा छ। किनभने हामीले 27 जुलाईमा एउटा खदा लगाइसकेपछि चाहिँ शहीदलाई सम्झेर गोहीको आँसु झारेको जस्तो त काम गर्नु भएन नि त होइन। यो त गोहीको आँसु झारेको जस्तो काम मात्रै, यो त शहीदहरूले त उनीहरूलाई त काहीँ न काहीँ सराप दिन्छ है। अब हामी त्यस्तो प्रकारले गहिराइमा नगए पनि अब उहिलेदेखि भन्नेको कुराहरूमाथि चाहिँ जसलाई चाहिँ ढाँट छ त्यो ढाँटेको फल चाहिँ राम्रो पाउँदैन भन्ने कुरा हो नि त होइन। त्यसले गर्दा हामीलाई त्यस्तो लाग्छ।
हजुर, चाहन्छ गोर्खाल्यान्ड, तर अरूले नै ल्याएर ल्याइदियोस् होइन, आफूले चाहिँ त्यसमा हात नबटाउँ भन्ने कहीँ अब इमान्दारितामा कहीँ खुट छ कि कसै कतिको भन्ने पनि अब तपाईँहरूलाई लाग्दो होला यसरी होइन, एक्लै खटी बस्दाखेरि।
हजुर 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 हजुर।
पछिल्लो कतिपय समयदेखि हजुरहरूले अब दिल्लीमा यसरी धरना कार्यक्रम सम्पन्न गर्दै आइरहनु भएको छ, यसपालिको कार्यक्रममा फरक के छ दाजु?
योपालि हेर्नुहोस्, हामीले एउटा तपाईँको पदयात्राको कार्यक्रम पनि हाम्रो गर्नु थियो। हामीले पर्मिसन माग्यौँ। नयाँ दिल्लीमा पदयात्राको पर्मिसन दिँदैन भन्ने कुरो हामीले जानकारीमा पायौँ। अब हाम्रो 13 र 14को कार्यक्रम हो। 13 तारिक हाम्रो धरनाको लागि हामीले पर्मिसन पाइसकेको छौँ। धरनालाई नै हामी अलिकति सुन्दर प्रकारले डेमोन्स्ट्रेसन गर्ने योजना छ हाम्रो है। अरू त त्यस्तो त हामीले त्यहाँ हाम्रो उयो छैन है। 14 तारिक पनि हामीले एक्टिभिस्ट समूहको नाममा चाहिँ हामीले पर्मिसन नपाउँदो रहेछ, एकै सङ्गठनको दुई दिन पाउँदैन। त्यसले दिल्लीकै कतिवटा सङ्गठनसँग हामीले अनुरोध गरिरहेको छौँ, उहाँहरूको माध्यमले 14 तारिकको पर्मिसन पाए भने हामी 14 तारिक पनि हामी अलिकति सुन्दर ढङ्गमा अलिकति डेमोन्स्ट्रेसन राम्रो प्रकारले हामी यो के अरे कार्यक्रमलाई हामी सम्पन्न गराउने हाम्रो योजना चाहिँ छ। मूल कुरो चाहिँ यस्तो लागेको छ हामीलाई चाहिँ कि यो सङ्घर्ष चाहिँ प्रायोजित छैन। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको सङ्घर्ष चाहिँ प्रायोजित छैन, त्यही नै चाहिँ नयाँ चिज हो। अब हामीले जानेर हामीले बुझेर हाम्रोमा आत्मसन्तुष्टि भएको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ हामी कति जोडले कराउन सक्छौँ, कति थर्काउन सक्छौँ, कति हल्लाउन सक्छौँ अथवा कति आगो लाउन सक्छौँ भन्दा पनि कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ हामी कति इमान्दार छौँ, हाम्रोमा प्रायजना छ कि छैन भन्ने कुरोमा चाहिँ हामी सन्तुष्टि छौँ।
ठिकै छ। तपाईँहरूले अब यसरी एउटा निरन्तरता त कायम राखिरहनु भएको छ, तर के भइरहेको छ भने अहिले पहाड प्राय प्राय पहाडदेखि गोर्खाल्यान्डको यो उच्चारण चाहिँ विलुप्त हुँदै गइरहेको अवस्था छ, छैन हलचल अहिले दाजु। भाजपाको तर्फबाट अहिले त कमसेकम सम्बोधनसम्म छैन अहिले होइन, आश्वासनको कुराहरूसम्म छैन। यस्तो कठिन हुँदै गइरहेको समयमा तपाईँहरूले अब एउटा चट्टान फोर्ने कार्य गर्नुहुँदैछ, अगाडिको बाटो हजुरहरू कस्तो देख्नुहुन्छ?
हेर्नुहोस्, अब हिँडिसकेपछि सम्पूर्ण त्यो के अरे झारहरू बाटोहरू त बनाउँदै आफै हिँड्नु पऱ्यो होइन। अरूले बनाएको सहज छैन, एकदम सहज छैन है।
कति सहज छ तपाईँहरूको लागि?
अब तपाईँलाई मैले भन्नुपर्दा अब तपाईँले आज मसँग फर्स्ट टाइम हेर्नुहोस् है, यत्रो दिनदेखि हामीले नोभेम्बर महिनादेखि हामीले हाम्रो कार्यक्रम तयार गरेर हामी हिँडिरहेछौँ, तर तपाईँ प्रथम पत्रकार हुनुहुन्छ जसले चाहिँ दिल्लीको कार्यक्रम लिएर अन्तर्वार्ता गर्नुहुँदैछ। नत्र भने अहिलेसम्म कसैले हामीलाई सरोकार राख्नु भएन क्या। अनि हामी चाहिँ के भन्नु खोज्छौँ भन्दाखेरि चाहिँ गोर्खाल्यान्डको आवश्यकता चाहिँ पत्रकारलाई पनि हो। किनभने के अरे चिन्हारीको र अस्तित्वको सङ्कट त पत्रकार, गोर्खा पत्रकार भन्छु है, पत्रकारलाई पनि हो।
तर पत्रकार चाहिँ के हो भन्दाखेरि चाहिँ जनताको आवाज हो नि त, होइन? अब हामीले गोर्खाको आवाज भनेर गोर्खाल्यान्डको आवाज बोकिरहेछौँ, पत्रकारले चाहिँ फेरि जनताको आवाज, गोर्खाल्यान्डको आवाज पत्रकारको माध्यमले बोकिँदैन भने त यो त सानै हुन्छ। अब आज सानो सानो कुराहरू क्या, अब म तपाईँसँग सेयर गर्छु, मलाई मनमा लागेको कुराहरू क्या, अब घरभित्र बनाएको भिडियोहरू, कसैले कसैलाई गाली गरेको भिडियोहरू उनीहरूले आज न के अरे त्यो कुनै पनि सञ्जालतिर जग्गा पाउँछ क्या, न्युजको जग्गा पाउँछ क्या। अब हामीले हजारौँजनाले शहादत दिएको गोर्खाल्यान्ड बेला बेलामा हामीलाई आम्रा बङ्गालीले विदेशको नेपालको भनेर विदेशीको लान्छना लाउँदा त्यसको समाधान गर्ने गोर्खाल्यान्डको आवाज उठाउँदाखेरि हामीले जग्गा पाउँदैनौँ, होइन? त्यसले गर्दा मैले कालिम्पोङमा पनि भने है, पत्रकारहरूले पनि यो कुरो किन उठान गरेको छैन, मैले प्रश्न गरेँ क्या। अब त्यसले गर्दाखेरि मलाई लाग्छ तपाईँले यो अन्तर्वार्ताको लिएर है, यो एउटा पत्रकारिता मात्रै होइन, तपाईँले एकजना गोर्खा सचेत गोर्खा नारीको तपाईँले आफैले पनि परिचय दिएको भन्ने मलाई लाग्छ क्या। यो एकदम हुनु आवश्यक छ, किनभने हाम्रो आवाज चाहिँ एक्टिभिस्ट समूहको पेज कति चल्छ, 1000 जनाले पनि हेर्दैन, होइन? मेरो फेसबुक कतिले हेर्छ, कतिले पनि हेर्दैन। तर यो सञ्जाल, यो तपाईँहरूको मिडियाको माध्यममा गयो भने त थुप्रैले हेर्छ नि त। अनि हामीले बोलेको र तपाईँहरूको माध्यममा बोलेको फरक छ, फरक हुन्छ क्या। त्यसले गर्दा हामीलाई लाग्छ यो आवाज चाहिँ जबसम्म पत्रकारको माध्यमले बोकेर अगाडि निस्किँदैन तबसम्म यो आवाज चाहिँ गौण नै रहन्छ। हामीले त 3 वर्षदेखि गराइरहेको छौँ, तर त्यो ठाउँमा पुगेको छैन जुन ठाउँमा पुग्नुपर्ने थियो। तर राजनीतिक कुरा यदि हो भने पत्रकारले राजनीतिक कुरालाई उठाएर लिएर जान्छ र राजनीतिक परिवर्तन पनि गराउँछ पत्रकारले। तर गोर्खाल्यान्डको इस्युलाई पत्रकारहरूले नबोकेको कारणले गर्दाखेरि गोर्खाल्यान्डको आवाज आज गौण छ। यो हामीले विश्लेषण गरेको कुरो चाहिँ म आज पत्रकारलाई नै मैले मेरो दुःख पकाइरहेको छु।
अच्छा, कुरा सरोकारको पनि हजुरले राख्नुभयो होइन, त्यही सरोकार चाहिँ अहिले कहीँ अब हराउँदै गइरहेको जस्तो लाग्दछ। मात्र पत्रकारले होइन, कुनै पनि राजनीतिक दलले अहिले जुन चाहिँ अब संवेदनशीलताको साथ आफ्नो मुद्दालाई उठाउनु पर्ने हो, त्यो अहिले हामी देखिँदैन। भाजपालाई सहयोग गर्ने दलहरूले चाहिँ भाजपाले जितिसकेपछि कस्तो खालको पहल गर्नुपर्ने थियो जस्तो लाग्छ हजुरलाई?
मैले तपाईँको लद्दाखको इस्युलाई मैले अलिकति स्टडी गरेँ है, कि सरकारले चाहिँ जुन प्रकारको हामीमाथि बाचा गरेको छ त्यो बाचा चाहिँ सरकारले चाहिँ यिनीहरूलाई चाहिँ लेखेर दिँदा मानिहाल्छ भन्ने प्रकारले हल्का फुल्कै बाचा गरेको रहेछ हामीलाई विगत दिनहरूमा क्या अब। अनि लद्दाखलाई पनि सेम बाचा गरेको हो, तर लद्दाखहरूले चाहिँ त्यसको जवाब चाहिँ ब्यालेटबाट पनि दियो अनि प्र्याक्टिकली सङ्घर्षको बाटोबाट पनि दियो क्या। अब लद्दाखमा 2024मा बीजेपी पनि हार्यो, कङ्ग्रेस पनि हार्यो, हेर्नुहोस् है, उनीहरूले आफ्नो उम्मेदवार जिताएर लिएर गयो। अब यहाँकै दार्जिलिङकै राजनीतिक त्यो उडन्ते राजनीतिक हिसाबले हेर्नु हो भने त विपक्षको एमपी भयो भने त बातै नगर्दैन भन्ने छ नि त यहाँ त हल्ला, होइन र? यहाँ त त्यसरी त भोट हाल्छ, जित्नेलाई भोट हाल्नुपर्छ भन्नेहरू हो नि त हाम्रो त गलत राजनीतिक उयो हो नि त। अब लद्दाखले यत्रो लामो सङ्घर्ष गरिसकेपछि सोनाम वाङचुक सर जस्तो मान्छे चाहिँ डिटेन्सनमा पुगेर चाहिँ 15 दिन चाहिँ अनसन बसेपछि चाहिँ उहाँहरूले अस्ति 3 तारिक उहाँहरूको वार्ता सुरु भयो, होइन? वार्ताको दरसम्म पुग्यो। त्यो वार्ता कस्तो भन्दाखेरि चाहिँ अफिसियल वार्ता हो। अब हाम्रो चाहिँ के हो, यहाँबाट हाम्रो चाहिँ गएर भेटेको फेरि हो। अब उनीहरूलाई कहिले चाहिँ फुर्सद हुन्छ त्यो दिन चाहिँ मिलाइदिन्छ, अन्त यहाँबाट गएर भेट्यो, एउटा उयो दियो,
होइन, फरक छ, भेट्नु र वार्ता गर्नुमा फरक छ नि त त्यो त।
एकदम फरक छ। त्यसले गर्दा दार्जिलिङमा त तपाईँको 2021देखि यता, 2011देखि यता चाहिँ वार्ता भएको छैन मलाई लाग्छ है। हेर्नुहोस्, 2011सम्म वार्ता क्लोज भएपछि जिटिए भएको नि त, होइन र? त्यहाँबाट यता त वार्तै भएको छैन। सरकार र यहाँको स्टेक होल्डर बिच वार्ता 13 वर्षदेखि वार्ता भएको छैन, तर हामीले 15 वर्ष 16 वर्षदेखि हामीले बीजेपीलाई भोट हालेर जिताइरहेको छौँ। अन्त कहाँ छौँ आज हामी?
पछिल्लो दिन केही राजनैतिक दलका नेतृत्वहरूले होइन केन्द्रका केही मन्त्रीहरूलाई भेटेर आए, त्यसपछि अब केही दिनभित्रमा केन्द्रदेखि के दिनेवाला छ त्यो हामी खुलासा गर्छौँ भन्दै गरेको पनि हामीले सुन्यौँ। ती नेताहरूले गाई गाई घुइँ घुइँ राज्यभित्रकै कुनै व्यवस्था दिन्छन् अरे भन्ने पनि सुनिँदैछ, के भन्नुहुन्छ?
यो सबै उडन्ते खबर हो। हेर्नुहोस् है, बीजेपी पार्टीले दिनु छ भने हल्ला नगरी दिन्छ, हेर्नुहोस् है, उनीहरूले त हल्ला नगरी गर्ने कुरो हो नि, होइन? तर यो खबर कसले ल्याउँदैछ दिल्लीबाट?
अथेन्टिक स्टेटमेन्ट कसैको छैन, न तपाईँको होम मिनिस्टरको छ, न होम सेक्रेटरीको छ। यो हामीलाई दिनुपर्ने अधिकारको कुरो त डिपार्टमेन्ट अफ होमबाट हो। न होम मिनिस्टरको आधिकारिक स्टेटमेन्ट छ, न होम सेक्रेटरीको आधिकारिक स्टेटमेन्ट छ। अब हाम्रो विष्टजीले बेला बेलामा यहाँ आएर जुन स्टेटमेन्ट गर्नुहुन्छ त्यो त पोलिटिकल स्टेटमेन्ट हो नि त। त्यसले गर्दा पोलिटिकल स्टेटमेन्ट र अफिसियल स्टेटमेन्ट, आधिकारिक स्टेटमेन्टमा फरक हुन्छ। तर अहिले यहाँ सतही रूपमा जुन प्रकारले चर्चा भएको कुरोहरू चाहिँ यो त र्युमर हो, मलाई लाग्छ यो र्युमर हो। अनि म त सबै रेस्पोन्सिबल लिडर्सहरू अनि रेस्पोन्सिबल इन्डिभिजुअल्सहरूलाई पनि म तपाईँहरूलाई यो आजको माध्यमले आह्वान गर्छ, त्यो चर्चा नउठाइदिनुहोस्। बेकारमा टाइम पास मात्रै हो क्या त्यो। कतिजनालाई आफूलाई लाइमलाइटमा आउनुको लागि चाहिँ नयाँ नयाँ कुरा भन्ने एउटा हेबिट हो कि, तर त्यो केही पनि के हेर्नुहोस् आज उत्तराञ्चल कहाँ, के अरे तपाईँको उत्तर बङ्ग कहाँ पुग्यो, सीमाञ्चल कहाँ पुग्यो, के अरे सिक्स सेड्युल कहाँ पुग्यो, फिफ्थ सेड्युल कहाँ पुग्यो, सिक्किम विलय कहाँ पुग्यो, कहीँ छैन त आज त। त्यसले गर्दा यो सबै कुराहरू चाहिँ कसै न कसै आफूलाई हिट हुनुको लागि, चर्चामा आउनुको लागि सब्जेक्ट ल्याएको हो। हाम्रो सब्जेक्ट भनेको भारतीय गोर्खाको सब्जेक्ट भनेको एउटै मात्रै त्यो गोर्खाल्यान्ड हो, त्योबाट अर्को सब्जेक्ट छैन।
अब अन्तिम एउटा प्रसङ्ग निकालेर यो कार्यक्रमलाई म अन्त गर्न चाहन्छु। 26मा फेरि चुनाव छ, त्यसपछि अब डिलिमिटेसनको कुराहरू पनि छ, तर अहिलेसम्म पहाड मौन छ यो विषयलाई लिएर, जबकि 42 वटा आसनलाई बढाएर 80 वटा बनाउने हल्लाहरू पनि चलिरहेको छ होइन।
हजुर,
यस्तोमा पहाडका गोर्खाहरूले यसलाई लिएर अलिकति सक्रियता देखाउनु पर्ने, अलिकति गम्भीरता लिनुपर्ने विषय हो कि होइन?
एकदमै जरुरी सब विषय तपाईँले भन्नुभयो। पुनर्सीमाङ्कन त एकदमै आवश्यक हो, किनभने अब हाम्रो त पुनर्सीमाङ्कनमा त हाम्रो त झन् जटिल स्थिति हो।
जटिल स्थिति।
हामी त झन् उता चोपडासम्म पुग्नुपर्छ, इस्लामपुर चोपडासम्म हामी पुग्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो पुरानो मालमाटीले हाम्रो छोडिएको भूभागहरू, नयाँ गाभिएको भूभागहरूलाई कसलाई छोड्नु, कसलाई गाभ्नु र हाम्रो एउटालाई दुईवटा बनाउनु होइन। जस्तो अब लद्दाखको दुईवटा एमपीको उनीहरूको डिमान्ड छ, चारवटा मध्ये एउटा डिमान्ड चाहिँ त्यो पनि डिमान्ड हो। अनि हाम्रो चाहिँ अब हेर्नुहोस्, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको संसाधन छैन। हेर्नुहोस्, हामी यति दुर्बल छौँ नि, सायद हामी हाम्रो प्रतिबद्धता हाम्रोमा नहुनु हो भने त हामी हिँड्नु नसक्ने हो नि त होइन। हाम्रो अफिस पनि छैन। त्यसले गर्दाखेरि जसको संसाधन छ, जसको अफिस छ, जसको एमपी छ, जसको निर्वाचित सदस्यहरू छ, जसको सरकारसँग बेला बेलामा वार्ता हुन्छ, बातचित हुन्छ, उनीहरूले चाहिँ यो प्रक्रियामा अगाडि आउनुपर्ने हो। त्यो म उहाँहरूलाई आज यहाँबाट आह्वान गर्छु, दार्जिलिङको राजनीतिक पार्टीहरू, जनप्रतिनिधिहरू, तपाईँले यसको यो क्षेत्रमा काम सुरु गर्नुहोस्, किनभने यो भविष्यमा गोर्खाहरूको लागि।
कहीँ यस्तो नहोस् कि जसरी मालमटेली होइन छुटेर गयो, त्यस्तै प्रकारले कुनै एउटा गोर्खा बहुल क्षेत्रलाई छुट्याएर अन्य समुदाय बहुल भएको क्षेत्रलाई गाँसिदिए त्यसपछि स्थिति के होला झन् होइन?
हजुर हजुर, एकदमै त्यही त सङ्कट त
त्यसको लागि अहिले नै पहल नगरे कहिले गर्ने भन्ने एउटा प्रश्न पनि छ। तर अहिलेसम्म यस विषयलाई लिएर कुनै राजनीतिक दल, कुनै नेताले आफ्नो मुख खोलेको छैन।
पक्का हो, एकदम एकदम दुःखको कुरो यो हो।
दुःखको कुरा चाहिँ यही छ।
किनभने अब हेर्नु चाहिँ एउटा कुरो चाहिँ के होला भन्दाखेरि चाहिँ उहाँहरूको कार्यकर्ताहरूको निर्माण पनि त्यसरी नभएर हो किन, जनतासँग त्यस्तो प्रकारले कहिले संवाद नभएर हो कि के हो। किनभने हाम्रो चाहिँ भनाइ चाहिँ के लाग्छ भने कुनै पनि व्यक्ति विशेष अथवा कुनै पनि सङ्गठनहरूले चाहिँ पहिलो काम चाहिँ जनतालाई चेतना दिनु हो। जनतालाई चेतना दिए जनता आफै हिँड्छ नि त। तर आज जनताबाट पनि यो आवाज किन आएन भनेर भन्दाखेरि चाहिँ यत्रो दिनको राजनीतिक सङ्घर्षले चाहिँ जनतालाई चेतनशील बनाएन रहेछ भन्ने कुरो पनि भयो। त्यसले गर्दा अब दार्जिलिङमा अब है अब भूतपूर्व सांसदहरू हुनुहुन्छ, भूतपूर्व विधायकहरू हुनुहुन्छ, वर्तमान विधायक वर्तमान सांसदहरू हुनुहुन्छ, उहाँहरूको दायित्वमा रहन्छ यो कुरोहरू। अब जिटिएको त यसमा आवाज दिनु मात्रै हो, उहाँहरूको त के भन्नु अब आधिकारिक हिसाबमा कानुनमा गएर के अरे डिस्कस गर्ने उहाँहरूको जग्गा पनि छैन। तर विधानसभा र लोकसभामा यसको आवाज बुलन्द भएर यो चाहिँ हामीले चाहेको। अनि तपाईँको अर्को कुरो आवाज लु यसको डिलिमिटेसन हुन्छ अरे, हाम्रो छुट्याउँछ अरे, तर हाम्रो गृह कार्य त हुनुपर्ने हो नि त, हो कि भन्नु चाहिँ अहिलेदेखि गृह कार्य हुनुपर्ने हो।
पक्का पक्का।
हामी दुईवटा डिमान्ड गर्छौँ कि तिनवटा डिमान्ड गर्छौँ, तर त्यो दुईवटा तिनवटा चाहिँ कुन क्षेत्रको डिमान्ड गर्छौँ अनि दुईवटा हुने त्यसको भाग कहाँनिर हुन्छ? गृह कार्य चाहिँ अहिलेदेखि सुरु भएको हुनुपर्ने, तर गृह कार्य पनि छैन अब।
जबकि युपीमा यसको तयारी भइसकेको छ क्या, युपीमा पनि धेरैवटा योपालि आसन बढ्दैछ, त्यहाँनिर जनताले आफ्नो कार्य सुरु गरिदिइसकेको छ।
हजुर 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 हजुर
तर बङ्गालमा हामी यो पहाडी क्षेत्रमा होइन, यो विशेष गरेर अब हाम्रो जसलाई चाहिँ आवश्यकता छ नि त होइन, उनीहरू चाहिँ अहिलेसम्म चुपचाप मै छौँ।
हजुर
जे होस्, अब आउने दिनहरूमा हामी यो विषयमाथि पनि कुराकानी गरौँला।
हजुर,
र यहाँहरू धरनामा जानुहुँदैछ दिल्ली, हजुरहरूलाई शुभकामना पनि छ र यसैको साथमा यो समयको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद पनि छ।
धेरै धेरै धन्यवाद।